प्रधानमन्त्री केपी शर्मा ओलीले मधेस केन्द्रित दलहरूलाई वार्तामा आउन फेरि पत्र लेख्नु भएको छ। संविधानमा असन्तुष्टि जनाउँदै आन्दोलन गर्दै आएका मधेस केन्द्रित दलहरूलाई प्रधानमन्त्री ओलीले आज पत्र लेखेर वार्तामा आउन पुनः आग्रह गर्नुभएको हो। थरुहट थारुवान संयुक्त संघर्ष समिति, मुस्लिम संघर्ष समिति र चुरे भावर एकता पार्टीलाई समेत पत्राचार गरिएको छ।
अस्तिको पत्रमा पनि यो पत्रमा पनि दुवैचोटि वार्ताको लागि आह्वान गरिएको छ। दुवैचोटि प्रधानमन्त्रीले सरकार हदैसम्म लचिलो हुन तयार भएको कुरा स्पष्ट पार्नुभएको छ। प्रधानमन्त्रीले जायज सबै माग पूरा गर्न सकिने कुरा उल्लेख गर्नुभएको छ र प्रधानमन्त्रीले देश हामी सबैको साझा हो, जनता हामी सबैको साझा हो, जुनसुकै भूभागमा बसे पनि जुनसुकै रङका मान्छे भए पनि नेपाली सबैको उत्तिकै हक छ नेपालको सन्दर्भमा र मिलेर देश अगाडि बढाउनुपर्छ भनेर लेख्नु भएको छ र उहाँले सार्थक वार्ताको लागि आमन्त्रण गर्नुभएको छ।
मोर्चा आबद्ध दलले पत्र प्राप्त नभएको जनाएका छन्। अर्कोतर्फ प्रधानमन्त्रीको कार्यालयले मोर्चा आबद्ध दलको केही कार्यालय आज बन्द भइसकेकोले भोलि पत्र पुर्याइने जनाएको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 10 गते पनि मधेसी मोर्चालाई वार्ताका लागि आह्वान गर्दै पत्र पठाउनु भएको थियो। सो पत्र 10 दिनपछि मोर्चासम्म पुगेको थियो। त्यसैगरी संघीय गठबन्धनका नाममा पत्र नआएको भन्दै मधेस केन्द्रित दलहरू वार्तामा सहभागी भएका थिएनन्। यता उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले संविधानप्रति असन्तुष्ट रहेका राजनैतिक दलसँग वार्ताका लागि बनाइएको राजनैतिक संयन्त्रको नेतृत्व छोड्ने बताउनु भएको छ। उहाँले यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिट्टै जानकारी गराउने बताउनु भएको छ। दिल्ली भ्रमणबाट फर्किएपछि आज त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उहाँले वार्ताको सहज वातावरण बनाउन आफूले संयन्त्र छोड्ने बताउनु भएको हो।
म सहयोग गर्न तयार छु। हिजो समितिको संयोजक भएर यो अवस्थासम्म ल्याउनको निमित्त मैले योगदान गरेकै हुँ र अब मैले यदि हटेर राजनीतिक समितिमा अर्को कोही व्यक्ति राखेर पनि यो समस्या समाधानमा सहयोग पुग्छ भने त्यो मार्ग प्रशस्त गर्नको निमित्त म तयार छु। म सम्माननीय प्रधानमन्त्रीसँग चाहिँ एक दुई दिनभित्रमा चाहिँ भेटेर यस सम्बन्धमा ठोस निर्णय गर्नको निमित्त पनि म उहाँलाई आग्रह गर्न चाहन्छु कि म सहयोग गर्नको निमित्त तयार छु।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष समेत रहनुभएका थापा संघीयता विरोधी भएको भन्दै विरोध गरेको थियो। परराष्ट्र मन्त्री थापा र भारतीय विदेश मन्त्री सुषमा स्वराज बीच शुक्रबार दिल्लीमा द्विपक्षीय भेटवार्ता भएको थियो। सार्क मन्त्री परिषदको अध्यक्ष समेत रहनुभएका परराष्ट्र मन्त्री थापाले हिजो दिल्ली स्थित सार्क विश्वविद्यालयको पहिलो दीक्षान्त समारोहमा भाग लिनुभएको थियो।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको नेतृत्वमा नयाँ शक्ति नेपाल पार्टी घोषणा भएको छ। राजधानीको दशरथ रंगशालामा आयोजित घोषणा सभामा बाबुराम भट्टराईले नयाँ पार्टी घोषणा गर्नुभएको हो। नयाँ पार्टीले नेपाली जनताको हित र आर्थिक समृद्धिका लागि काम गर्ने नेता भट्टराईले बताउनुभयो।
अबको हाम्रो कार्यभार भनेको विकास र समृद्धि हो। त्यसैले अब हामीले तेस्रो चरणको नेतृत्व गर्नु छ। त्यही कुरालाई लक्ष्यमा राखेर नयाँ शक्ति नेपालको जुन हामीले परिकल्पना गरेका छौँ।
कार्यक्रममा शुभकामना दिन पुग्नुभएका प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ संविधान उत्कृष्ट रहेको भन्दै केही कमजोरी देखिए सच्याउन सकिने बताउनुभयो।
नेपालको संविधानले कुनै पनि भूगोलका जनताप्रति, कुनै पनि जाति, भाषा, धर्म, संस्कृतिका जनताप्रति विभेदको नीति लिएको छैन, शोषणको नीति लिएको छैन, समानताको नीति लिएको छ, समान अधिकार, समान अवसरको व्यवस्था गरेको छ। यदि त्यसमा कोही कतै केही कुरा छ भने हामी छलफल गर्न तयार छौँ।
कार्यक्रममा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले समृद्धि र लगानीको वातावरणका लागि शान्ति र स्थायित्व काम गर्न सुझाव दिनुभयो।
लोकतन्त्र स्थापना भएको छ, संविधान बनेको छ, तर चाहिँ अब नेपाललाई को आर्थिक विकास, नेपाललाई समृद्ध बनाउनु छ। यसमा जो अठोट लिएको छ पार्टीले, यसमा तपाईँहरूलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यसैगरी अन्य दलका नेताहरूले आर्थिक विकास र समृद्धिका लागि राजनैतिक शक्तिहरूबीच सहकार्य हुनुपर्नेमा जोड़ दिए। घोषणा सभामा सहभागी सबै सदस्यहरूलाई संस्थापक सदस्यका रूपमा शपथ गराइएको थियो। नयाँ पार्टीका प्रतिनिधिहरूको छलफल सत्र भोलि र पर्सि राजधानीकै प्रज्ञा प्रतिष्ठानमा चल्नेछ।
भूकम्पबाट सबैभन्दा बढी क्षति पुगेको जिल्ला सिन्धुपाल्चोकमा पुनर्निर्माणका लागि सरकारले 1.5 महिना अघि निकै तामझामका साथ सदरमुकाम चौतारामा शिलान्यास कार्यक्रम गर्यो। तर पुनर्निर्माण अझै सुरु नहुँदा नजिकिदो वर्षायाममा अस्थायी संरचनामा गत सालको जस्तै पीड़ा खेप्नुपर्ने अवस्था आउन लागेको पीड़ितहरूको गुनासो छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले गत वैशाख 12 गते सिन्धुपाल्चोकको चौतारा नगरपालिकामा भूकम्प पीडित सर्वे तामाङको घर शिलान्यास गरेर काम तीव्र रूपमा अघि बढ्ने बताउनु भएको थियो।
आज मैले जुन घरको शिलान्यास गरेको छु त्यो शिलान्यास गरेर छोडिदिने होइन, त्यसको लगातार काम हुनुपर्छ।
तर प्रधानमन्त्रीले शिलान्यास गरेकै घरका पीडित तामाङले काममा भइरहेको ढिलाइ देख्दा अब भने घर बन्नेमा विश्वासै लाग्न छाडेको बताएका छन्।
त्यो 50,000ले चाहिँ के चाहिँ बन्ने त यहाँ, लु भन्नुहोस् त, बन्द त केही बन्दैन यहाँ। अब 50 जना ज्यामी नै आउँदैन, एकैचोटि दियो भने चाहिँ के म काम सुरु गर्थेँ।
सरकारको मुख ताकेर बस्दा बस्दा आफूहरूको बसोबासको कुनै टुङ्गो लाग्न नसकेको पीडितहरू बताउँछन्। वर्षा नजिकिएकाले अस्थायी टहरामा यसपालि पनि गत सालको जस्तै हन्डर खेप्नुपर्ने अवस्था आउन लागेको उनीहरू दुखेसो पोख्छन्।
सरकारले कहिले दिने खोइ, अब बर्खा लगाइसक्यो, अब टिनको घरलाई अब के गर्नु त, अब टिनमा त अब बर्खामा त हुँदैन है, भ्याकुत्ता आउँछ, साप आउँछ।
केन्द्रीय तथ्याङ्क विभागले गरेको तथ्याङ्क संकलनमा पनि यहाँका सबैजसो गाविसका धेरै भूकम्प पीडितहरूको नाम छुट्न गएको छ। विभागले हाल 78,000 पीडितको मात्रै नाम सार्वजनिक गरेको छ।
हजुरबाको नाउँमा अथवा त्यो नाउँमा जग्गा रहेको, अहिले बुवा पनि नभएको हजुरबा पनि नभएको, नातिहरूले उपयोग गरिरहेको र छुट्टा छुट्टै उपयोग गरिरहेको अवस्था पनि छ। त्यसमा चाहिँ गाउँ विकास सकभर उहाँहरूले गएर मालपोत कार्यालयमा अंश बन्ना गर्नु पर्यो र पूर्जा निकाल्न पर्यो, त्यो पछिलाई पनि चाहिन्छ उहाँहरूलाई। यदि अहिले सम्झौता गर्दाखेरि त्यो भ्याउने अवस्था छैन भने गाउँ विकास समितिबाट नाता प्रमाणित गराउने र नाता प्रमाणितमा देखिएका हकदारहरू र उहाँहरूकोबाट चाहिँ त्यो सम्झौता गर्न सकिन्छ त्यो पूर्जाको आधारमा।
सरकारले राहत र पुनर्स्थापना गर्नुको साटो पटक पटक तथ्य संकलन गरेर दुःख दिने काम मात्रै गरेको उनीहरूको गुनासो छ। नाम छुटेकाहरू अहिले गाविस र स्थानीय प्रशासनमा निवेदन दर्ता गराउन धाइरहेका छन्। झन्झटिलो सरकारी प्रावधानका कारण आफूहरूको राहत र पुनर्स्थापना हुन नसकेको उनीहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि महेश श्रेष्ठ, सिन्धुपाल्चोक।
अविरल वर्षासँगै आएको बाढीले म्याग्दीको सदरमुकाम बेनीको क्याम्पस चोक र मंगलाघाट बजार जलमग्न भएपछि जनजीवन प्रभावित भएको छ। बाढीले बेनीको क्याम्पस चोक र मंगलाघाट बजारका सुन, इलेक्ट्रिक, कपडा, पुस्तक, किराना, फलफूल पसल समेत गरी कम्तीमा 100 घर डुबेको हाम्रा संवाददाता घनश्याम खड्काले जानकारी दिनुभएको छ। दर्जनौं घर जोखिममा परेका छन्, करोडौंको क्षति भएको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा कृषि सड़क विभागद्वारा सञ्चालित विकेन्द्रित ग्रामीण पूर्वाधार तथा जीविकोपार्जन सुधार कार्यक्रम अन्तर्गत बेनी अथुङ्गे तोरीपानी सड़कबाट निक्लेको ढुङ्गामाटो व्यवस्थापन नगरिँदा बाढी सदरमुकाममा पसेको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पार्टी घोषणामा नयाँ शक्तिले देखाएको प्रचार शैलीलाई के भन्ने? ए भड्किलो, बी समयानुकूल र सी प्रविधिको उपयोग। जनमतको अन्तिम परिणाम यस्तो छ। ए भड्किलोमा 38%, बी समयानुकूलमा 25% र सी प्रविधिको उपयोगमा 37%। अब जनमतमा आजको प्रश्न। मनसुन अघि नै प्रकोप व्यवस्थापन गर्न सरकारलाई के सुझाव दिनुहुन्छ? ए जोखिम क्षेत्रको पहिचान, बी उद्धार संयन्त्र चुस्त बनाऊ र सी स्थानीय प्रशासन चनाखो राख। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला। नेपालमा आज बालश्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस प्रचारात्मक कार्यक्रम गरी मनाइयो। 26 वर्षसम्म बालश्रम विरुद्धका कार्यक्रम प्रचारमै सीमित हुँदा उल्लेख्य उपलब्धि हासिल गर्न सकिएको छैन।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अन्तर्गतको बाल कल्याण समितिका अनुसार अहिले 34% बालबालिका मजदुरीका रूपमा काम गर्छन्। 14 वर्ष मुनिका बालबालिकालाई श्रममा लगाउन नपाइने कानून बने पनि गरिबी र अशिक्षाका कारण 15 लाख बालबालिका प्रत्यक्ष श्रममा संलग्न भएका छन्। 5 लाख बालबालिका इटाभट्टा, सवारी साधन, उद्योग जस्ता अति जोखिमयुक्त क्षेत्रमा काम गर्छन्।
अहिले बालबालिकाका क्षेत्रमा काम गर्ने 3000को संख्यामा गैर सरकारी संस्था भए पनि बाल श्रम 10 वर्षमा 44 देखि 34% अर्थात 10%ले मात्र घटेको छ। अनुगमन नहुँदा भने जति उपलब्धि हासिल गर्न नसकिएको हो।
बाल श्रम आउने उद्गम स्थलहरू हुन् अथवा ग्रामीण इलाकाहरू हुन्, त्यहाँसम्म बाल केन्द्रित कार्यक्रमहरू अझै पनि राम्रोसँग पुग्न सकिराखेको छैन। सबै बालबालिकालाई विद्यालयभित्र ल्याउन सकिएको छैन र विद्यालयमा जोगाइराख्न, टिकाइराख्न सकिएको छैन।
यता श्रम मन्त्रालयले आफ्ना 12वटा क्षेत्रीय कार्यालयबाट अनुगमन गरिरहेको बताएको छ। यस वर्ष मन्त्रालयले 34वटा बाल श्रम विरुद्धको कारवाही चलाएको तथ्याङ्क छ। अहिले पनि सरकारले 14 वर्ष मुनिका बालबालिकालाई श्रममा लगाउने व्यक्तिलाई 10,000 जरिवाना वा 3 महिनासम्म कैद गर्न सक्ने व्यवस्था छ, तर कार्यान्वयन हुन सकेको छैन। त्यस्तै जबरजस्ती काममा लगाउनेका लागि 50,000 जरिवाना, 1 वर्ष कैद वा दुवै सजायको व्यवस्था पनि कागजमै सीमित छ। तर अधिकारीहरूले थप कानून ल्याई यसलाई प्रभावकारी अनुगमन गर्ने बताएका छन्।
अब आगामी दिनमा हामीले गर्न खोजेको चाहिँ दुई चारवटा कुरा तपाईँलाई भनौँ। एउटा, हामीले यो बाल श्रम अनुगमन तथा यो निरीक्षण निर्देशिका बनाउन गइरहेका छौँ र यसको चाहिने मस्यौदा अलरेडी तयार भइसकेको छ। हामी यसलाई अब चाहिने मान्य मन्त्रीज्यू समक्ष पुर्याएर यसलाई निर्णय हुन मात्रै बाँकी छ एउटा। अर्को चाहिने एउटा यो बाल श्रम उद्धार पुनर्मिलन तथा पुनर्स्थापना निर्देशिका पनि हामीले चाहिने बनाउन गइरहेछौँ।
सरकारले ऐन कानूनको तर्जुमा गरिरहँदा अहिले पनि ग्रामीण र शहरी क्षेत्रमा बाल श्रममा लगाउने प्रवृत्ति बढेको छ। बाल श्रम अन्त्यका लागि सबैको प्रतिबद्धता र सरकारी अनुगमनको खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
बालश्रम रोक्न के गर्नुपर्छ भनेर आज हामीले मकवानपुर, उदयपुर, भक्तपुर, धादिङ र कैलालीका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
गरिबीको कारणले पनि अब यो बालश्रमहरू अलिकति बढेको छ। यसैले अभिभावकहरूलाई चेतनामूलक कार्यक्रमहरू पनि दिनु पर्यो र आय आर्जनका कार्यक्रमहरू पनि उहाँहरूलाई दिनु पर्यो।
होटल ग्यारेज सञ्चालकहरूले चाहिँ बालबालिकाहरूलाई चाहिँ होटल ग्यारेजमा काम गर्न राख्नु भएन।
जुन बाल श्रममा परिरहेको हुन्छ हैन, तिनीहरूको विरुद्ध चाहिँ माथिल्लो निकायले चाहिँ एउटा राम्रो कार्यक्रम ल्याउनु पर्यो।
बाल श्रम सम्बन्धी बनेका नीति नियमहरूलाई चाहिँ स्थानीय स्तरबाट एकदमै कार्यान्वयन हुनुपर्छ।
गरिबी निवारणको लागि सरकारले कार्यक्रम ल्याउने हो भने बाल श्रमको अन्त्य हुन्छ।
आफ्नो बालबालिका र अरूको बालबालिका एउटै हुन्, हामीले दुवैलाई बराबरी गर्नुपर्छ।
बाल श्रम भनेको एउटा अपराध हो, एउटा चाहिँ दण्डनीय काम हो भन्ने कुरा एउटा त्यो बुझ्न पर्यो।
बाल श्रम शोषण गरिबीको कारणले भएको छ र त्यो गरिबी न्यूनीकरणमा सरकारले पहल गर्नु पर्यो।
बाल बच्चालाई काम भन्दा पनि शिक्षामा बढी फोकस दिने वातावरण तयारी हुनुपर्छ र शिक्षालाई नै जोड दियो भने बाल श्रम न्यूनीकरण गर्नलाई सहज होला जस्तो छ।
बालबालिकाहरूलाई चाहिँ बाल श्रममा काम लगायो भने चाहिँ कस्तो खालको कानुन लाग्छ, त्यो कानुनहरूको बारेमा जानकारी गराएर सकेसम्म कानुनलाई बढी कडाइ गर्नुपर्छ।
नेपाल सरकार नै सक्रिय हुनुपर्छ। यो बच्चालाई सम्बन्धित ठाउँमा राखेर शिक्षा दिशा यिनीहरूलाई खानपिनको व्यवस्था गर्नुपर्छ।
यो बालक हो, यो गरिब हो, यसलाई मैले काम लाउनु हुन्न भन्ने कुरा चेतना हुनु पर्यो पहिले।
मैले आफ्नो बालबालिकालाई चाहिँ कुन दिशामा डोर्याउने हो भन्ने कुरा चाहिँ जुन आमा बुवाले जन्म दिन्छ उसैको सबभन्दा ठुलो भूमिका हो, उसैलाई नै सेन्सिटाइज गर्नुपर्छ।
गर्भवती आमा र बच्चालाई कुपोषणबाट बचाउन सरकारले धनुषामा सुनौलो 1000 दिन आयोजना लागू गरेको छ। तर जिल्ला विकास समिति र गाविसको व्यवस्थापनमा लागू गरिनुपर्ने आयोजना अहिलेसम्म कार्यान्वयन नहुँदा यसका लागि छुट्याइएको 10 करोड़ रुपियाँ फ्रिज हुने अवस्थामा पुगेको छ।
धनुषाको देवडीहा गाविसमा प्रजनन उमेर पुगेका महिला र 2 वर्ष मुनिका बच्चाहरूको पोषणमा सुधार ल्याउन सरकारले सुनौला 1000 दिन आयोजना लागू गरेको छ। तर आर्थिक वर्ष सकिन अब केही दिन मात्र बाँकी रहे पनि गाविसले अहिलेसम्म कार्यक्रम कार्यान्वयन गर्न सकेको छैन।
सब सरकार देते कि हम सब के बुते जे सम्हरते सेहे न करै छियै। देने छै त कहाँ हमरा के दे है?
सरकारी योजना
नहीं, कुछो नहीं आयल है।
यो देवडीहा गाविस वार्ड नम्बर 2 मा अरू 3 मा अनि यो गर्भवती महिला अरू बच्चा लगभग 100 125 होला हैन। यो कार्यक्रम लागू भए छैन।
धनुषाको नगराइन गाविसको अवस्था पनि उस्तै छ।
कार्यक्रम के मतलब नहीं आयल छै, कहियो नहीं देखने छी, नहीं आलो नहीं छै, हमरा नहीं मालूम है बारे में।
गर्भवती महिला कते हेतै?
60-70 टा।
यस आयोजना अन्तर्गत जीवनको पहिलो 1000 दिनमा अवलम्बन गर्नुपर्ने खाद्य सुरक्षा, सरसफाई, पोषण लगायत 15वटा कार्यक्रम रहे पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। मधेस आन्दोलनका कारण कार्यालय बन्द रहनु, आर्थिक वर्ष सकिनु 2 महिना अगाडि स्थानीय विकास अधिकारीको सरुवा हुनु लगायतका कारणले आयोजना कार्यान्वयनमा समस्या आएको जीविसको भनाइ छ।
निकासा पनि कोलनिकाबाट चाहिँ आएकै हो र पुनः फेरि स्थानीय विकास मन्त्रालयबाट, संघीय तथा स्थानीय विकास मन्त्रालयबाट उहाँको फेरि सरुवा गयो। यस कारणले चाहिँ विलम्ब भएको हो। तर 10 दिन पहिलादेखि हामी सक्रियताको हिसाबमा चाहिँ हामी लिएका छौँ अनि काम भइराखेको छ।
सुनौला हजार दिन आयोजनाका लागि सरकारले यस वर्ष 10 करोड़ रुपियाँ पठाएको छ। त्यसमध्ये जीविसले गाविसहरूलाई 5 करोड़ रुपियाँ निकासा दिए पनि अहिलेसम्म खर्च गर्न सकेका छैन। गर्भवती महिलाहरूलाई लक्षित गरी सरकारले गत वर्ष पनि धनुषाको 10वटा गाविसमा सुनौलो हजार दिन कार्यक्रम लागू गरेका थिए। तर जिल्ला विकास समितिको व्यवस्थापीय पक्षको कमजोरीका कारण 4 करोड़ रुपियाँ मध्ये 1.75 करोड़ रुपियाँ फ्रिज भएर गएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, धनुषा।
मुगलिनमा निर्माणाधीन पक्की पुलको काम पछिल्लो समयमा तीव्र रूपमा अगाडि बढेको छ। भारतीय नाकाबन्दीका कारण पुल निर्माणका लागि आवश्यक सामग्री ढुवानी हुन नसक्दा निर्माण कार्य प्रभावित भएको भन्दै यसअघि काममा ढिलाइ हुँदै आएको थियो। पछिल्लो समयमा कामलाई तीव्रता दिएसँगै अहिले पुलको पिल्लर बनाउन थालिएको छ। 10 करोड 62 लाख रुपियाँको लागतमा 160 मिटर लम्बाइको यो पुल 2074 साल असोज मसान्तसम्ममा काम सक्ने गरी एडभान्चर लोहनी जोइन्ट भेन्चर कम्पनीलाई निर्माणको जिम्मा दिएको छ। ठेकेदार कम्पनीले निर्धारित मितिमै काम सक्ने जनाएको छ। पृथ्वी राजमार्गमा पर्ने मुगलिन पुलले तनहुँ र चितवन जिल्लालाई जोड्छ। हाल सञ्चालनमा रहेको पुल जीर्ण अवस्थामा रहेकोले यहाँ नयाँ पुल बनाउन थालिएको हो। काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनको नयाँ नेतृत्वका लागि हिजो भएको निर्वाचनमा नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनका उम्मेद्वार सबै पदमा विजयी भएका छन्। राति अबेर सम्पन्न मत परिणाम अनुसार अध्यक्षमा लक्ष्मण थपलिया, उपाध्यक्षमा मदन रेग्मी, कोषाध्यक्षमा सञ्जीव कुमार लामा, सचिवमा रामचन्द्र कार्की, सहसचिवमा रञ्जिता कार्की विजयी हुनुभएको छ। उहाँहरू नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनको तर्फबाट विजयी हुनुभएको हो। त्यस्तै 14 जना सदस्यमा पनि डेमोक्रेटिक लयर्स एसोसिएसन नै विजयी भएको छ।
नेपाल र चीनबीच जोडिएको अप्टिकल फाइबर एक महिनाभित्र व्यावसायिक रूपमा सञ्चालनमा आउने भएको छ। यस सम्बन्धी अर्थ समाचार हामी देखाउनेछौँ। अहिले बेला भएको छ अर्थ समाचारको। नेपाल र चीनबीच जोडिएको अप्टिकल फाइबर एक महिनाभित्र व्यावसायिक रूपमा सञ्चालनमा आउने भएको छ। एक साता अगाडि मात्र नेपाल टेलिकमले चिनिया कम्पनी चाइना टेलिकम्युनिकेसन कर्पोरेसनसँग अप्टिकल फाइबर जोडेको थियो। अप्टिकल फाइबरको परीक्षण एक साता अघि भएको थियो। व्यावसायिक रूपमा फाइबर सञ्चालनमा आएपछि चीनसँग समेत ब्यान्डविथ खरिद गर्न सकिनेछ। चिनिया कम्पनीसँग ब्यान्डविथ खरिद गर्दा भारत र चीन दुवै देशका सेवा प्रदायक कम्पनीबीच इन्टरनेटमा प्रतिस्पर्धा बढ्नेछ। प्रतिस्पर्धाले नेपालमा इन्टरनेटको मूल्य कम हुनेछ। नेपाल टेलिकमका महाप्रबन्धक बुद्धिप्रसाद आचार्यले चीनसँग अप्टिकल फाइबरमा जोडिएपछि नेपाल, भारत र चीनबीचको इन्टरनेट हबको रूपमा विकास गर्न सकिने जानकारी दिनुभयो।
भारतबाट आउने डाटालाई कललाई चाहिँ हामीले चाहिँ चाइना लैजाने र चाइनाबाट जेनेरेट हुने कल र डाटालाई चाहिँ भारततिरबाट लिएर जाने गरी नेपाललाई चाहिँ ट्रान्जिट रुटको रूपमा चाहिँ हामीले चाहिँ विकसित गर्नेछौँ। यसले नेपाल टेलिकमलाई एउटा राजस्व प्राप्त गर्ने एउटा मुख्य स्रोतको रूपमा समेत यसले चाहिँ विकसित गर्नेछ।
भारतीय सञ्जाल हुँदै सिंगापुर र हङकङमा रहेको हबमा जोडिने गरेकोमा अब चिनिया बाटोमा पनि हबमा जोडिनेछ।
हामी एउटा कन्सल्टेसन मिटिङ राख्दैछौँ। सेवा प्रदायक, यो सम्बन्धी विज्ञ सबैहरूको लागि कन्सल्टेसन मिटिङ राख्दैछौँ र कन्सल्टेसन मिटिङमा जुन एउटा फाइनल कुरा आउला त्यो अनुसार हामी चाहिँ लागू गर्छौँ र आउने वर्षको मैले भने नयाँ वर्षदेखि नै हाम्रो टार्गेट चाहिँ 4G ल्याउने चाहिँ छ।
उता नेपाल दूरसञ्चार प्राधिकरणले अर्को वर्षबाट 4G सञ्चालनमा ल्याउने तयारी गरेको छ। टेलिकमले भने प्राधिकरणले स्वीकृति दिए 3 महिनाभित्र 4G सञ्चालन गर्न सक्ने बताउँदै आएको छ। विज्ञापन व्यवसायीहरूले विदेशी टेलिभिजनमा प्रसारण हुने विज्ञापन रोकेर नेपाली व्यवसायीले निर्माण गरेका विज्ञापन टेलिभिजन च्यानलमा प्रसारण गर्ने व्यवस्था अर्थात क्लिन फिडको व्यवस्था छिट्टै लागू गर्न माग गरेका छन्। नेपाल विज्ञापन संघ आनको 26औं वार्षिकोत्सव एवं 16औं साधारण सभामा विज्ञापन व्यवसायीहरूले त्यसो हुन सके नेपाली विज्ञापनको बजार विस्तार हुने र विदेशी विज्ञापनको प्रभाव कम गर्न सकिने जनाएका हुन्। विज्ञापन संघका अध्यक्ष सन्तोष श्रेष्ठले आनको क्लिन फिडको व्यवस्था गर्नुपर्ने मागप्रति सरकार सकारात्मक रहेको भन्दै छिटो लागू गर्न माग गर्नुभयो। सो कार्यक्रममा सूचना तथा संचार मन्त्री शेरधन राईले सरकारले छिटो क्लिन फिडको व्यवस्था गर्ने बताउनुभयो।
जुन पोजिटिभ जुन भाइब्रेसन आइरहेको छ र उहाँहरूबाट जुन चाहिँ कमिटमेन्ट आइरहेको छ त्यो स्वागतयोग्य छ र मैले थाहा भएअनुसार उहाँहरूको पनि कुरा होला। चाँडै यो क्लिन फिड जुन विदेशी विज्ञापनहरू जुन खुल्ला रूपमा चाहिँ नेपालको आकाशमा डिफ्रेन्ट विदेशी च्यानलहरूबाट जुन अहिले हामीले हेरिरहेको छौँ डिफ्रेन्ट टेलिभिजनहरूबाट, त्यो बन्द हुनेछ चाँडै नै।
आफ्नो पनको, आफ्नो पहिचानको, आफ्नो सांस्कृतिक, आफ्नो मौलिक पनमा आधारित हामीसँग थुप्रै सेप कलाकारहरू हुनुहुन्छ, हामीसँग प्रविधि छ, हामीसँग उन्नत मतलब चाहिँ भाषाको खानी छ। त्यस प्रकार अब यो जुन डबिङ विज्ञापनहरूको प्रसारण यो विस्थापित गर्नै पर्छ।
कार्यक्रममा विज्ञापन ऐन र नीतिको खाँचो समेत औल्याइएको थियो। कार्यक्रममा चलचित्र कलाकार संघ आबद्ध कलाकार र प्राविधिकहरूलाई सम्मान गरिएको थियो। आनमा 250 विज्ञापन व्यवसायी आबद्ध छन्। देशमा वार्षिक रूपमा 5 अर्ब रूपियाँ बराबरको विज्ञापन बजार रहेको छ। सूचना तथा संचार मन्त्रालयले एनसेलको बीटीएस टावरहरूमा आक्रमण गर्नेलाई कानूनी कारवाही गरिने जनाएको छ। मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गरी प्रचलित कानून अनुसार कारवाही गर्ने बताएको हो। माग पूरा गराउने नाममा कुनै पनि संस्थाको भौतिक संरचनामाथि आक्रमण गर्नु गैर कानूनी भएको भन्दै प्रचलित कानून अनुसार कारवाही गरिने मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ।
माछा पालन गर्दै आएका किसानहरूलाई लक्षित गरी रूपन्देहीमा मत्स्य स्वास्थ्य शिविर सञ्चालन भएको छ। शिविरमा पानीको गुणस्तर मापन, पोखरीको माटोको खाद्य तत्त्वको परीक्षण, दानाको गुणस्तर र रोगी माछाको परीक्षण गर्ने व्यवस्था रहेको छ। पोखरीमा पालेको माछा बेला बेलामा मर्ने समस्याबाट आजित भएका किसानहरू शिविरबाट प्राविधिक ज्ञान पाइने आशमा खुसी भएका छन्। रूपन्देहीको दयानगरमा सञ्चालन भएको मत्स्य स्वास्थ्य शिविरमा किसानहरूले ल्याएका माछाको नमुना परीक्षण गरी प्राविधिक सल्लाह दिइएको छ। जिल्ला कृषि विकास कार्यालय रूपन्देहीले आयोजना गरेको शिविर सोमबारसम्म चल्नेछ। रूपन्देहीमा 2250 जना किसानले 3850वटा पोखरी खनेर व्यावसायिक माछा पालन गरेका छन्। अब बाँकी समाचार। चोरे क्षेत्रको वन र वन्यजन्तु संरक्षणका लागि रूपन्देहीको देवदहका बासिन्दाले वन आसपासका सिमसार क्षेत्र संरक्षण र कृत्रिम जलाशय निर्माण थालेका छन्। पानी अभावमा वनका बिरुवा राम्रोसँग हुर्काउन र वन्यजन्तु संरक्षण गर्न समस्या परेपछि पानी संकलनका लागि देवदहका बासिन्दाले सिमसार क्षेत्र संरक्षण थालेका हुन्। प्रगति सामुदायिक वन क्षेत्रमा रहेको 3 हेक्टर क्षेत्रफलमा फैलिएको लोपोन्मुख सातपत्रे सिमसार क्षेत्रलाई पुनर्निर्माण र विस्तार गरी 6 हेक्टरको बनाउन थालिएको छ। सामुदायिक वन, जिल्ला वन कार्यालय र देवदह नगरपालिकाले परम्परागत सिमसार क्षेत्र विस्तार र संरक्षणको काम अघि बढाएका हुन्। होटल हायत रेजेन्सीका उत्तम थपलियाले राष्ट्रिय कुलिनरी प्रतियोगितामा पहिलो उपाधि हात पार्नु भएको छ। राजधानीको मिड भ्याली कलेजमा आयोजित एक दिने कुलिनरी प्रतियोगितामा थपलियाले 14 जनालाई पछि पार्दै पहिलो हुनुभएको हो। उहाँले उपाधिसहित नगद 25,000 हात पार्नुभयो। त्यस्तै होटल साङ्ग्रिलाका पवन खतिवड़ा दोस्रो हुनुभयो। पवनले 9,000 नगद पाउनुभयो भने दोस्रो स्थानमा आउनुभएका होटल हायतकै अजय शर्माले 6,000 रुपियाँ पुरस्कार प्राप्त गर्नुभयो। कुलिनरी प्रतियोगितामा प्रतियोगीहरूले मोजेवाला कुखुरा, stuffed chicken roll, stuffed chicken breast तथा सालमोन फिस जस्ता परिकारहरू पकाएका थिए। यो प्रतियोगितामा मलेसियाका हेल्प युनिभर्सिटीबाट 2 र नेपालका सेफ अफ एसोसिएसनका प्रेसिडेन्ट गोविन्द नरसिंह केसी र होटल सोल्टीका एक्जिक्युटिभ सेफ युवराज पोखरेल निर्णायक मण्डलीमा रहनु भएको थियो। राजधानीका hotel Hyatt Regency, hotel Yak and Yeti, hotel Shangri-La, hotel Dwarika's, Royal Sino restaurant, Kathmandu cafe, Namo Buddha restaurant लगायत 15वटा होटल तथा रेस्टुरेन्टका सेफहरूको सहभागिता थियो।
अब पालो सामाजिक सञ्जालको।
आइतबार सामाजिक सञ्जालमा बाबुराम भट्टराईको पार्टी घोषणा, दलित अधिकार लगायतका विषयले चर्चा पाएका छन्।
पार्टी घोषणा गर्नुभन्दा पनि रोजगारीको अवस्था सिर्जना गर्नुपर्नेमा जोड दिँदै प्रेम केसीले ट्वीट गर्नु भएको छ। उता बाबुरामको अवस्था परिवर्तनको नाराले सहर छोपेको छ, यता बीएससी पढेको साथी अवस्था सुधार्न आज झिसमिसेमा झोला बोकेर गाउँबाट खाडी जान हिँड्यो। नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईलाई व्यङ्ग्य गर्दै मिना पौडेल ट्वीट गर्नुहुन्छ, विज्ञापन गरेर सभा गर्नुभन्दा विकासमुखी दुई चारवटा कार्यक्रम सफल पारेर सभा गराइएको भए सायद राम्रो हुने थियो। भट्टराई बा पनि लोकप्रिय बन्थे। यस्तै राज पोखरेलले ट्विटरमा प्रश्न गर्नुभएको छ, नयाँ शक्ति पार्टी घोषणामा 1 करोड 5 लाख खर्च हुन्छ रे, त्यो पैसा कुनै उद्योगमा प्रयोग गरेको भए केही हदसम्म बेरोजगारी कम हुन्थ्यो कि? दलितलाई पनि जनजाति सरह अधिकार र शिक्षा दिनुपर्ने माग गर्दै भूषण यादव ट्वीट गर्नुहुन्छ, गाउँमा अधिकांश दलितका घर अरू जात जातिको घर भन्दा पर बनाइएका छन्। क्षमा अभियानसँगै उनीहरूको बसोबास पनि बस्तीको बीचमै सारेर भूमि र शिक्षा दिउँ। र फरक प्रसंगमा नेपाल दूरसञ्चार प्राधिकरणले आफ्नो सेवामा सुधार गर्नुपर्ने माग गर्दै गनी अन्सारी ट्वीट गर्नुहुन्छ, एनटीसीलाई जवाबदेही बनाउने कुनै निकाय छ कि छैन यो देशमा? रिचार्ज गर्न थालेको घण्टौं बितिसक्दा पनि भएको छैन र यो समस्या प्राय दोहोरिरहन्छ।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। क्रोएसियाले फ्रान्समा जारी युरोकप फुटबलमा सुखद सुरुवात गरेको छ। केही बेर अगाडि भएको खेलमा क्रोएसियाले टर्कीलाई 1-0ले पराजित गर्यो। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।